नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको क्षेत्र ज्यामिति अन्तर्गत रेखा र कोण पाठसँग सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्न गइरहेको छौँ। आजको पाठ जुन रेखा र कोण भन्ने छ, यो विद्यार्थी भाइ बहिनी तपाईहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा पनि यसको बारेमा केही कुराहरू अध्ययन गरिसक्नु भएको छ। यो पाठमा तपाईहरूले चाहिँ समानान्तर रेखा, त्यसपछि लम्ब रेखा, प्रतिच्छेदित रेखा, यी कुराहरूको बारेमा तपाईहरूले चाहिँ योभन्दा अघिल्लो क्लासमा कक्षा सिकाइमा चाहिँ अध्ययन गरिसक्नु भएको छ। म त्यसैसँग जोडेर अलिकति भाइ बहिनीहरूसँग केही छलफल गर्न गइरहेको छु। जस्तै मैले यहाँ यो प्रतिच्छेदित रेखा भनेर भने, प्रतिच्छेदित रेखा भनेको के हो भन्दाखेरि चाहिँ प्रतिच्छेदित रेखाहरू भन्नाले आपसमा काटिने दुईटा रेखाहरूलाई प्रतिच्छेदित रेखाहरू भनिन्छ। जस्तै मैले यहाँ चित्रमा देखाएको छु, एबी र सिडी यी दुई रेखाहरू छन्। यी दुई रेखाहरू बिन्दु ओमा प्रतिच्छेदित भएको छन्। तसर्थ यी दुई रेखाहरूलाई हामीले के भन्छौँ भने प्रतिच्छेदित रेखाहरू भनेर हामी भन्छौँ। तसर्थ हामी के भन्यौँ भन्दाखेरि चाहिँ यी दुई रेखाहरू एबी र सिडीलाई प्रतिच्छेदित रेखाहरू भनिन्छ। त्यस्तै गरेर अर्को भाइ बहिनीहरूलाई योभन्दा अघिल्लो क्लास कक्षा सिकाइमा के पढ्नु भएको छ भने तपाईँहरूले समानान्तर रेखा भनेर पढ्नु भएको छ। समानान्तर रेखाहरू भनेको के हो भन्दाखेरि चाहिँ एउटै समतल सतहका रेखाहरूलाई दुवैतिर जति लम्ब्याउँदा पनि आपसमा प्रतिच्छेदित हुँदैनन् भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ त्यस्ता रेखाहरूलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ समानान्तर रेखाहरू भनिन्छ। जस्तै यहाँ दिएको छ चित्रमा, दिएको चित्रमा एबी र सिडी दुई रेखाहरू छन्। यी दुई रेखाहरू के छन् त भन्दाखेरि समानान्तर रेखाहरू छन्। किन यी दुई रेखाहरूलाई हामीले एबीलाई जतिसुकै लम्ब्याउँ र सिडीलाई पनि लम्ब्याउँ, यी दुई रेखाहरू आपसमा के हुन्छ त प्रतिच्छेदित हुँदैनन्। त्यसो भने यस्ता दुई रेखाहरूलाई हामीले समानान्तर रेखाहरू भन्छौँ। त्यस्तै गरेर भाइ बहिनीले अघिल्लो कक्षामा अर्को पनि एउटा पढ्नु भएको छ, त्यो भनेको के भन्दा चाहिँ लम्ब रेखा हो। त्यसको बारेमा पनि म भाइहरूसँग केही छलफल गर्छौँ। लम्ब रेखाको बारेमा यहाँ हेर्नुहोस्, लम्ब रेखा भनेको कस्तो रेखालाई भनिन्छ त भनेको आपसमा समकोण भनेको 90 डिग्रीको कोण बनाएर प्रतिच्छेदन भएका रेखाहरूलाई हामी लम्ब रेखाहरू भनिन्छौँ। जस्तै यहाँ चित्रमा के छ भन्दाखेरि एबी र सिडी बिन्दु यममा समकोण भनेको 90 डिग्रीको कोण बनाएर प्रतिच्छेदन भएको छन्। एबी रेखा यो भयो, यो सिडी रेखा भयो। यो एबी र सिडी रेखा दुई रेखा के छन् भन्दाखेरि बिन्दु यममा 90 डिग्री भनेको यो 90 डिग्रीको कोण बनाएर प्रतिच्छेदित भएको छ भने हामी यी दुई रेखाहरूलाई एबी र सिडी रेखालाई लम्ब रेखाहरू भनेर हामी भन्दछौँ। यसरी चाहिँ भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा चाहिँ यी तीनवटा प्रतिच्छेदित रेखाहरू, समानान्तर रेखाहरू र लम्ब रेखाहरूको बारेमा अध्ययन गरिसक्नु भएको छ। त्यसलाई मैले केही सामान्य रूपमा यहाँ फेरि छलफलको लागि यो ल्याएको मात्रै हो। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको कक्षा सिकाइमा चाहिँ भाइ बहिनीहरूसँग चाहिँ हामी रेखाखण्डको लम्बार्धकको बारेमा छलफल गर्दछौँ। के को बारेमा भन्दाखेरि चाहिँ रेखाखण्डको लम्बार्धक। रेखाखण्डको लम्बार्धक भन्नाले हामी के बुझ्छौँ त? कुनै एउटा रेखाखण्ड दिएको छ, त्यसको लम्बार्धक भन्नाले हामी के बुझ्छौँ त? त्यसको बारेमा चाहिँ हामी आजको कक्षा सिकाइमा चाहिँ छलफल गर्न गइरहेको छौँ। यसको लागि मैले भाइ बहिनीहरूलाई यहाँ चित्र देखाउँछौँ। यहाँ मैले तीनवटा चित्र बनाएर देखाएको छु। एउटा चित्र यहाँ छन्, चित्र पहिलो चित्र, दोस्रो चित्र र तेस्रो चित्र। यो तीनवटा चित्रमा हामी हेरौँ। पहिलो चित्रमा के छ भन्दाखेरि चाहिँ यो एबी रेखा र पिक्यू रेखा बिन्दु यममा प्रतिच्छेदन भएको छ। र कसरी प्रतिच्छेदन भएको छ भन्दाखेरि चाहिँ यो पिक्यू रेखाले एबी रेखालाई बिन्दु यममा समद्विभाजन, किन मैले यहाँ चिन्ह यस्तो देखाएको छु, यो बराबरको चिन्ह हो भनेको एएम र बिएम के छ त बराबर छ। भनेपछि यो चित्रमा चाहिँ के छ भन्दाखेरि पिक्यू रेखाले एबी रेखालाई चाहिँ बिन्दु यममा प्रतिच्छेदन गरिएको छ। कसरी प्रतिच्छेदन गरिएको छ भन्दाखेरि दुई बराबर भाग हुने गरिकन प्रतिच्छेदन गरिएको छ। दोस्रो चित्रमा यहाँ हेरौँ। दोस्रो चित्रमा के छ भने एबी रेखा र पिक्यू रेखा छन् र यी दुई रेखाहरूले के गरेको छ भने बिन्दु यममा प्रतिच्छेदन भएको छ र बिन्दु यममा प्रतिच्छेदन हुँदाखेरि पिक्यू रेखाले एबी रेखासँग समकोण 90 डिग्रीको कोण बनाएर प्रतिच्छेदन भएको छ। तर यस बेलामा के छ भन्दाखेरि चाहिँ यो प्रतिच्छेदित बिन्दु यम जुन छ त्यो यम बिन्दु चाहिँ के छ भन्दाखेरि ए बिन्दुको नजिक तर बी बिन्दुबाट के छ अलिक टाढा छ। त्यसको अर्थ हामी के भन्न सक्छौँ भने यो एएम र एमबी आपसमा के छ त भन्दाखेरि बराबर छैन भन्ने हामीले यहाँ प्रष्टसँग भन्न सक्छौँ। तर तेस्रो चित्रमा हेरौँ। तेस्रो चित्रमा के छ भन्दाखेरि चाहिँ एबी रेखा र पिक्यू रेखा यी दुई रेखाहरू बिन्दु यममा प्रतिच्छेदित भएका छन् र प्रतिच्छेदित यम बिन्दुमा कसरी भएको छ भन्दाखेरि चाहिँ पिक्यू रेखाले एबी रेखासँग 90 डिग्रीको कोण बनाएको छ, यो समकोणको चिन्ह हो। र साथै यो पिक्यू रेखाले एबी रेखालाई बिन्दु यममा दुई बराबर भाग हुने गरिकन विभाजन पनि गरेको छ। किन मैले यहाँ चिन्ह देखाएको छु, यो बराबरको चिन्ह भनेपछि एएम एदेखि यमसम्मको बिन्दु र यमदेखि बीसम्मको यो जुन छ बिन्दु यो दूरी बराबर छ। यसबाट हामीले प्रष्टसँग पनि के भन्न सक्छौँ भने यम बिन्दु के हो भन्दाखेरि चाहिँ एबीको चाहिँ के हो त मध्य बिन्दु हो। भनेपछि यहाँबाट के देख्यो भने यो तिनवटा चित्रमा हामी के भन्छौँ भने यो पिक्यू रेखा चाहिँ एबीको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्धक मात्रै हो भनेर हामी भन्छौँ। अर्धक भनेको के भन्दाखेरि चाहिँ एउटा रेखाले अर्को रेखालाई दुई बराबर भागमा विभाजन हुने गरी यदि प्रतिच्छेद गर्छ भने त्यस्तो रेखालाई हामीले के भन्छौँ भने अर्धक रेखा पनि भन्छौँ। भने यो पिक्यू के हो त एबीको अर्धक हो यहाँ चाहिँ। तर यसमा के हो भन्दाखेरि चाहिँ एबीमा पिक्यू रेखा के छ भने लम्ब मात्रै छ। किन लम्ब मात्रै छ भन्दाखेरि चाहिँ पिक्यू रेखाले एबी रेखामा समकोण हुने गरिकन चाहिँ के छ भन्दाखेरि प्रतिच्छेदन गरेको छ है। तर तेस्रो रेखा, यो तेस्रो चित्रमा हेरौँ। यो तेस्रो चित्रमा के छ भने पिक्यू रेखा एबी रेखामा कसरी लम्ब के छ भन्दाखेरि चाहिँ समकोण हुने गरिकन प्रतिच्छेदित भएको छ बिन्दु यममा र साथै एबीलाई चाहिँ दुई बराबर भाग हुने गरी पनि बाँडिएको छ। भनेपछि पिक्यू रेखा के हो त एबीको अर्धक पनि हो र पिक्यू रेखा एबीमा के छ भन्दाखेरि लम्ब पनि छ। लम्ब हामी अघि नै हामीले योभन्दा अघिल्लो कक्षामा पनि गऱ्यौँ र मैले अघि पनि भाइहरूसँग साधारण कुरा गऱ्यौँ। लम्ब भनेको के भन्दाखेरि चाहिँ एउटा रेखाले अर्को रेखालाई के हुन्छ भन्दाखेरि 90 डिग्री हुने गरिकन प्रतिच्छेदन गर्छ भने त्यहाँ के हुन्छ भने तिनीहरू चाहिँ लम्ब रेखा हुन्छ भनेर भनेका थियौँ। भने यो ठ्याक्कै पिक्यू रेखाले के गरेको छ भने एबी रेखालाई चाहिँ बिन्दु यममा समकोण हुने गरिकन प्रतिच्छेदित गरेको छ। भने पिक्यू रेखा के हो त एबीमा लम्ब हो र साथै पिक्यू रेखाले एबी रेखालाई बिन्दु यममा दुई बराबर भाग हुने गरी बाँडेको पनि छ। भने पिक्यू रेखा के हो त एबीको अर्धक पनि हो। यसरी एउटा रेखा चाहिँ अर्को रेखाखण्डको अर्धक पनि हुन्छ र लम्ब पनि हुन्छ भने त्यस्तो रेखाखण्डलाई हामी के भन्छौँ भने लम्बार्धक भन्छौँ। किन लम्बार्धक भन्छौँ भन्दाखेरि जुन यो लम्बार्धक भन्ने जुन वर्ड जुन छ, यो हाम्रो लम्बार्धक भन्ने जुन वर्ड छ, यो लम्बार्धक वर्ड, लम्बार्धक, यो लम्बार्धक वर्ड जुन छ, यो लम्बार्धक वर्ड चाहिँ दुईवटा शब्दहरू मिली बनेको शब्द हो। किन भन्दाखेरि लम्बार्धकबाट हामी के भन्छौँ भने यसमा चाहिँ यसको चाहिँ लम्ब प्लस अर्धक, लम्ब प्लस अर्धक भएर चाहिँ यो लम्बार्धक बनेको हो। भनेपछि यहाँ लम्ब पनि हुनु पर्यो र अर्धक पनि हुनु पर्यो, दुईटै हुनु पर्यो। त्यो कहाँ छ भन्दाखेरि चाहिँ यो कहाँ मिल्छ भन्दाखेरि हाम्रो तेस्रो चित्रमा मिल्छ। यहाँ यो तेस्रो पहिलो चित्रमा के छ त अर्धक मात्रै भयो, दोस्रो चित्रमा के भयो त लम्ब मात्रै भयो। किन यो एएम र एमबी बराबर छैन, यहाँ प्रष्ट यहाँ चित्रबाटै प्रष्ट हुन्छ। तेस्रो चित्रमा के छ त एएम र एमबी बराबर पनि छ, पिक्यू के छ भने एबीमा समकोण हुने गरिकन हैन यम बिन्दुमा प्रतिच्छेदित भएको छ। भनेपछि अब के यो तेस्रो चित्रमा के भयो त लम्ब पनि भयो पिक्यू एबीमा र पिक्यू के भयो त एबीको अर्धक पनि भयो। त्यसैले यस्तोलाई हामी के भन्छौँ भने लम्बार्धक भनेर भन्छौँ। अब हामीले लम्बार्धकको हामीले परिभाषा कसरी दिन्छौँ भन्दाखेरि हामी यहाँ हेरौँ, लम्बार्धकको हामीले परिभाषा दिएको रेखाखण्डको लम्बार्धकको परिभाषा हामी कसरी भन्छौँ भने कुनै रेखाखण्डको मध्यबिन्दुबाट एक समकोण भनेको 90 डिग्रीको कोण बनाएर गएको रेखाखण्डलाई उक्त रेखाखण्डको लम्बार्धक भनिन्छ। यहाँ यो चित्रमा हेरौँ, यो के भन्दाखेरि चाहिँ AM equal to MB छ भनेपछि यो एम के हो भन्दाखेरि चाहिँ एबी को मध्यबिन्दु हो है। माथिको चित्र 3 मा भनेको यो चित्रमा त्यो मैले तीनवटा चित्र देखाएको थिएँ भाइ बहिनीहरूलाई। त्यो पहिलो चित्र त अर्धक मात्रै भनेको थिएँ मैले, दोस्रो चित्र के भनेको थिएँ त लम्ब मात्रै हुन्छ भनेर भनेको थियौँ। यो तेस्रो चित्र, यो चित्रमा रेखाखण्ड PQ, यो रेखाखण्ड PQ, यो रेखाखण्ड AB को मध्यबिन्दु यम, मध्यबिन्दु यम मैले अघि पनि भने यो यम के हो त AB को मध्यबिन्दु हो। किन AM equal to MB छ। यममा यो PQ रेखा 90 डिग्रीको कोण बनाएर यमबाट गएको छ भने तसर्थ यो PQ रेखा खण्डलाई हामी के भन्छौँ भने AB को लम्बार्धक हो भनेर हामी भन्छौँ। यसरी चाहिँ हामीले लम्बार्धकको परिभाषा दिन सक्छौँ हैन। दिएको रेखाखण्डको लम्बार्धकको परिभाषा हामीले कसरी दिन्छौँ भन्दाखेरि कुनै रेखाखण्डको मध्यबिन्दुबाट एक समकोण भनेको 90 डिग्रीको कोण बनाएर गएको रेखाखण्डलाई उक्त रेखाखण्डको लम्बार्धक भनिन्छ। माथिको चित्र 3 मा रेखाखण्ड PQ रेखाखण्ड AB को मध्यबिन्दु यम, रेखाखण्ड PQ रेखाखण्ड AB को मध्यबिन्दु यम मा 90 डिग्रीको कोण, यहाँ हेर्नुहोस्, यहाँ 90 डिग्री कोण मैले देखाएको छु यहाँ, यो भनेको समकोण हो, 90 डिग्री कोण बनाएर बिन्दु यमबाट गएको छ। त्यसैले यो PQ रेखा AB को के हो, रेखाखण्डको लम्बार्धक हो। यसरी चाहिँ हामीले के गर्यौँ त लम्बार्धकको हामीले परिभाषा आज छलफल गऱ्यौँ। अब कुनै पनि रेखाखण्डको लम्बार्धक हामीले कम्पासको प्रयोग गरेर कसरी हामीले हैन खिच्न रचना गर्न सक्छौँ त भनेर हामी अब छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा होला हाम्रो ज्योमेट्री बक्समा विभिन्न उपकरणहरू हुन्छ। जस्तै यो भयो, यो के हो त कम्पास हो, यो कम्पासको यो पेन्सिल राख्ने ठाउँ हो यो है। त्यस्तै गरेर हाम्रो ज्योमेट्री बक्समा के हुन्छ भने स्केल हुन्छ, यो स्केल हो है। त्यस्तै गरेर ज्योमेट्री बक्समा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कोण नाप्नलाई एउटा उपकरण हुन्छ जसलाई हामीले प्रोटेक्टर भन्छौँ, यो प्रोटेक्टर भइहाल्यो। त्यस्तै गरेर हाम्रो ज्योमेट्री बक्समा यस्तो दुईवटा हुन्छ हैन, यसलाई हामी के भन्छौँ भने सेट स्क्वायर भन्छौँ हामीले। यस्तो के हुन्छ हाम्रो दुईवटा हुन्छ है। एउटा के हुन्छ भन्दाखेरि चाहिँ यस्तो दुईटा है, यस्तो दुईटा हुन्छ र यस्तो दुईटालाई चाहिँ हामीले के हुन्छ भन्दाखेरि सेट स्क्वायर भनेर भन्छौँ। यसको प्रयोग हामी केमा गर्छौँ भन्दाखेरि चाहिँ समान्तर रेखाहरू खिच्नलाई हैन प्रयोग गर्छौँ हामीले। त्यसपछि हामीले के गर्छौँ भने विभिन्न कोणहरू पनि बनाउनको लागि हामीले विभिन्न नापको कोणहरू बनाउनलाई पनि हामीले यो सेट स्क्वायरको प्रयोग गर्छौँ। आज हामी तपाईँहरूसँग चाहिँ के को बारेमा छलफल गर्छौँ भने कुनै पनि रेखाखण्डको लम्बार्धक हामीले कम्पासको प्रयोग गरेर कसरी हामीले रचना गर्न सक्छौँ त, यहाँलाई हेरौँ हामी। अब हामीलाई दिएको रेखाखण्डको लम्बार्धक कम्पास, पेन्सिल र हामीले रुलरको प्रयोग गरिकन चाहिँ हामीले रचना गर्छौँ। त्यसको लागि हामीसँग के हुन्छ भने हामीले चाहिँ विभिन्न चरणहरू चाहिँ हामीले प्रयोग गर्छौँ। ती चरणहरू के के हुन्छ त हामी यहाँ हेरौँ। म यहाँ भाइ बहिनीलाई चरण पनि अब हामीलाई मानौँ हामीलाई एउटा रेखाखण्ड दिएको छ, त्यो रेखाखण्डको लम्बाइ अब 10 सेन्टिमिटर पनि हुनसक्छ, 15 सेन्टिमिटर हुनसक्छ, 20 सेन्टिमिटर पनि हुनसक्छ हैन। त्यो दिएको छ भने त्यो 15 सेन्टिमिटर अथवा 10 सेन्टिमिटर रेखाखण्डको हामीले लम्बार्धक कसरी हामीले यो कम्पासको र यो मैले पेन्सिलको ठाउँमा मैले यहाँ मार्कर युज गरेका छौँ किनभने यो व्हाइट बोर्ड हो अनि यो हामीले स्केल ल्याएका छौँ। यो तिनवटाको सहायताबाट हामीले लम्बार्धक कसरी हामीले रचना गर्न सक्छौँ त त्यसको बारेमा हामी यहाँ छलफल गर्छौँ। अब मैले यहाँ स्टेप चरणहरू लेखेका छौँ। कुनै पनि हैन कुनै पनि दिएको नापको अनुसार रेखाखण्ड एबीको हामीले लम्बार्धक कसरी खिच्छौँ त त्यसको लागि रेखाखण्ड एबीको लम्बार्धक कम्पास, पेन्सिल र रुलरको प्रयोग गरी रचना गर्दाको चरणहरू हामीले के के स्टेपहरू के के चरणहरू चाहिँ हामीले लिन्छौँ त त्यो चरणअनुसार चाहिँ हामीले लम्बार्धक खिच्न सक्छौँ त। अनि यहाँ पहिलो चरणमा के भनेको छ भने मैले दिएको नाप अनुसारको रेखाखण्ड खिचौँ। त्यो रेखाखण्डलाई मैले सपोज गरौँ एबी नाम दिएँ भने एबी नाम भएको एउटा रेखाखण्ड पहिले हामी खिच्छौँ। जस्तै मैले भनौँ अब यहाँ मैले चाहिँ एउटा पहिले रेखाखण्ड खिचेँ।
मैले यहाँ एउटा एबी रेखाखण्ड खिचेँ जसको लम्बाइ चाहिँ कति छ भन्दाखेरि चाहिँ 34 सेन्टिमिटर छ है। अब भाइ बहिनीहरूको कपी, यो हाम्रो जुन कपी जुन हुन्छ त्यसमा चाहिँ अब 34 सेन्टिमिटर लामो खिच्न त अप्ठ्यारो हुन्छ। त्यस कारण चाहिँ हामीले के गर्छौँ भने भाइ बहिनीहरूले चाहिँ 10 सेन्टिमिटर अथवा 12 सेन्टिमिटरको हैन लम्बाइ भएको एउटा रेखाखण्ड खिच्नु भए पनि हुन्छ। अब यो रेखाखण्ड मैले कति छ भन्दाखेरि चाहिँ 34 सेन्टिमिटर को मैले रेखाखण्ड लिएँ। यसलाई मैले एबी नाम दिएँ, भनेको एउटा यो इन्ड ए हो, अर्को यो इन्ड बी भयो। यसरी चाहिँ एबी को मैले कति त भने एबी एउटा 34 सेन्टिमिटर लम्बाइ भएको रेखाखण्ड खिचेँ, पहिलो चरणमा भयो। अब दोस्रो चरणमा के छ भन्दाखेरि चाहिँ रेखाखण्ड एबी को माथि र तल, माथि भन्दाखेरि यो रेखाखण्डलाई हामीले खिच्यौँ, यसको माथि भनेको यो भाग भइहाल्यो, तल भनेको यो भाग भयो। माथि र तल दुईटै भागमा हैन दुवैतर्फ बिन्दु एबाट रेखाखण्ड एबी को आधाभन्दा बढी लम्बाइको चाप लिएर कम्पास र पेन्सिलको सहायताले चापहरू काटौँ भनेका छौँ है। दोस्रो चरण हाम्रो भन्दाखेरि अब यहाँ हेरौँ, अब यो एबी रेखाखण्ड भयो। अब एबी रेखाखण्डमा बिन्दु ए भनेको यो बिन्दु भइहाल्यो। बिन्दु एबाट पहिले हैन, बिन्दु एबाट अब एबी रेखाखण्डको आधाभन्दा बढी हामी के भन्छौँ भने यति लियो भने चाहिँ यो आधाभन्दा बढी प्रष्टै देखियो हैन। यो आधाभन्दा बढी चाप लिएर, अब आधा भनेको लगभग हामीले अन्दाज गर्दाखेरि आधा भनेको अर्थ यति आउला हामीलाई हैन, तर आधाभन्दा बढी भनेपछि हामीले यति लिन्छौँ, यो आधाभन्दा बढी हो। आधाभन्दा बढी चाप हैन यो लम्बाइ लिएर हामीले के गर्छौँ भने बिन्दु एबाट चाहिँ हामीले के गर्छौँ त तल र माथि र तल भनेको माथि पनि हामीले चाप काट्छौँ, तल पनि हामीले यसरी चाप काट्छौँ हैन। त्यस्तै गरेर अब कहाँ छ भन्दाखेरि चाहिँ तेस्रो चरणमा त्यस्तै गरी बिन्दु बीबाट पनि भनेको यो बिन्दुबाट पनि फेरि बिन्दु बीबाट पनि चरण 2 गरे झैँ, चरण 2 हामीले के गर्यौँ त ए बिन्दुबाट चाहिँ हामीले आधाभन्दा बढी लम्बाइको चाप लिएर हामीले माथि पनि काट्यौँ तल पनि काट्यौँ चाप, भनेपछि त्यही भने हो चरण 2 गरे झैँ उही नापको भनेको यो चापलाई हामीले नबिगार्ने, जति हामीले एबाट चाप लिएर काटेका थियौँ त्यही नापको चापले हैन बिन्दु एबाट काटेको चापहरूमा चाप काटौँ भन्यौँ हैन। कहाँबाट भन्दाखेरि बिन्दु बीबाट, भनेपछि अब हामी बिन्दु बीबाट काट्छौँ, यो बिन्दु बी भइहाल्यो। यो बिन्दुबाट अघिकै चापले हामीले के गर्छौँ भने एले काटेको जुन चाप छ त्यो चापमा यसरी तल र माथि हामीले के गर्छौँ भने चाप हामी काट्छौँ। यसरी चाप काट्दाखेरि के भन्दाखेरि चाहिँ बिन्दु एबाट काटेको चापहरूमा हामीले चाप काट्यौँ भने तेस्रो चरण भइहाल्यो। अब चौथो चरणमा हेरौँ। चौथो चरणमा के भन्छ, चरणहरू 2 र 3 अपनाएर काटिएको चापहरू हामीले चरण 2 एबाट काटेको चाप, चरण 3 के त बीबाट काटेको चाप, यो काटेको चाप यो अपनाएर जुन चापहरू हामीले काट्यौँ त्यो चापहरूले एक अर्कोलाई भेटेका बिन्दुहरूलाई यम र यनले जनाऊ भनेको यहाँ हेरौँ, यो एबाट काटेको चाप, यो चाहिँ बीबाट काटेको चाप, यी दुईटा चापले एउटा बिन्दुमा भेटेको छ, यो बिन्दुलाई हामीले यमले जनाऊ भनेको छौँ मैले यहाँ। त्यस्तै गरेर तलतिर पनि यो भनेको एबाट काटेको चाप, यो भनेको बीबाट काटेको चाप, यसलाई यो दुईटाले एक आपसमा के छ भने यहाँ काटेको छ भने यसलाई यहाँ भेटेको ठाउँलाई हामीले यनले जनाऊ भनेका छौँ। भनेको अर्थ यो बिन्दुलाई यमले जनाऊ भनेका छौँ हैन, र यो बिन्दुलाई चाहिँ यनले जनाऊ भनेका छौँ। यो यम र यनको ठाउँमा भाइ बहिनी तपाईँहरूले चाहिँ पी र क्यू पनि लिनुभए पनि हुन्छ, यक्स र वाइ जेड जे पनि लिनुभए पनि हुन्छ। र यसरी लिइसकेपछि अब हामीले दुईटा बिन्दु यम र यन पायौँ। यी दुई बिन्दुहरूलाई चाहिँ हामीले अब रुलर र पेन्सिलको सहायताले हामी के गर्छौँ भने यसलाई यी दुईटा बिन्दुलाई चाहिँ हामीले अब जोड्छौँ। यसरी हामीले यी दुई बिन्दुलाई हामीले जोड्यौँ। यसरी जोडिसकेपछि अब हाम्रो के भयो त यो यमएन एउटा रेखाखण्ड बन्यो यहाँ है। यो यमएन रेखाखण्डले यी मैले यहाँ पाँचौँ चरणमा भनेका छौँ। यसरी हामीले के गर्छ जोड्यौँ, सहायताले जोड्छौँ। जोडिसकेपछि अब रेखाखण्ड यमएन बन्यो।
यो एमएन रेखाखण्डले रेखाखण्ड एबीलाई एउटा बिन्दुमा प्रतिच्छेदन गर्दछ। यहाँ प्रश्न देखिन्छ, यो बिन्दुमा प्रतिच्छेदन भएको छ। अब सो प्रतिच्छेदित बिन्दुलाई मैले के गरेँ भने सी नाम दिएँ, यसलाई चाहिँ सी नाम भनेर यहाँ दिएँ है। यसरी यहाँ मैले लेखेको छु, सीले जनाऊ भनेको छौँ, यसलाई मैले सी नाम दिएँ। सी नाम दिइसकेपछि अब हामीसँग के भयो भन्दाखेरि चाहिँ यो एमएन रेखा चाहिँ के भयो भन्दाखेरि चाहिँ एबीमा चाहिँ बिन्दु सीमा प्रतिच्छेदित भयो। अब मैले अघि के डिस्कस गरेको थिएँ भन्दाखेरि भाइ बहिनीसँग चाहिँ लम्बार्धकको परिभाषामा चाहिँ के भनेको थिएँ भने लम्बार्धक भनेको के हो भन्दाखेरि चाहिँ लम्ब पनि हुनु पर्यो र अर्धक पनि हुनु पर्यो भनेको छु नि मैले। भनेपछि अब यहाँ हामी हेरौँ, यो सीमा नाप काटिसकेपछि अब यो एसीको नाप लिउँ कति हुन्छ, त्यस्तै गरी बीसीको नाप लिउँ कति हुन्छ हामीसँग। अनि त्यसपछि हामीले यो एमएन रेखाले एबी रेखासँग बिन्दु सीमा जुन कोण बनाएको छ यो कोण एमसिबी, यो कोणको पनि नाप लिउँ। त्यस्तै गरेर एमसिए यो कोणको पनि हामीले नाप लियौँ। यी नाप लिइसकेपछि हामीले कति कति पाउँछौँ त त्यो हेरौँ हामीले। अब यहाँ हेरौँ, मैले भाइ बहिनीलाई अघि नै भने मैले यो कति लामो ल्याएको थिएँ भन्दाखेरि चाहिँ 34 सेन्टिमिटर लामो मैले एबी रेखाखण्ड ल्याएको थिएँ। भनेपछि यो एसी अब कति हुनुपर्छ भन्दाखेरि चाहिँ मलाई यहाँ 17 सेन्टिमिटर हुनुपर्छ। यहाँ म हेरौँ, यहाँ नाप्दाखेरि यो के छ भने यो 17 सेन्टिमिटर छ एबी। किन भन्दाखेरि चाहिँ यो एबी भनेको यहाँ हो, यो बिन्दु हो एबी, यहाँ यो बिसी यहाँसम्म छ हैन। र यसरी यहाँ नाप्दाखेरि यो के भन्दाखेरि चाहिँ कति आयो भन्दाखेरि चाहिँ एसी 17 सेन्टिमिटर आयो र बिसी पनि कति आयो भन्दाखेरि चाहिँ 17 सेन्टिमिटर आयो। भनेपछि हामीले के भन्छौँ यहाँ एसी बराबर 17 सेन्टिमिटर अनि बिसी बराबर पनि कति आयो त 17 सेन्टिमिटर आयो। भन्नुको अर्थ के भयो भन्दाखेरि चाहिँ अब यो 34 जुन हामीले पुरा लम्बाइ ल्याएका थियौँ यो 34 को आधा कति हो भन्दाखेरि चाहिँ 17 हो। भनेपछि हामीले के पायौँ भन्दाखेरि चाहिँ एसी र सिबी चाहिँ दुइटै आपसमा बराबर छ। भनेपछि यो बिन्दु सी के हो भन्दाखेरि चाहिँ एबीको मध्यबिन्दु भयो। एबीको मध्यबिन्दु भइसकेपछि हामी के भन्छौँ भने एमएन रेखाखण्डले एबीलाई बिन्दु सीमा चाहिँ समद्विभाजन गरेको छ, भनेको दुई बराबर भागमा बाँडेको छ। अब हामीसँग अर्को उपकरण हुन्छ हाम्रो ज्योमेट्री बक्समा, त्यो के हो त प्रोटेक्टर हो। यहाँ मैले यो प्रोटेक्टर, यसले यो प्रोटेक्टर पनि काम गर्छ, तर हामीसँग प्रोटेक्टर भनेको यो पनि हो। यो प्रोटेक्टर लिएर चाहिँ हामी के गर्छौँ भने अब यसको हामीले यो बिन्दु सीमा जुन एमएन रेखाले एबीसँग बनाएको कोण कति हो भनेर त्यो हामी नाप्छौँ। यहाँ हेरौँ, हामीले यसरी नाप्दाखेरि ठ्याक्क कति आयो त, यहाँ हेर्नुहोस्, नाप्दाखेरि ठ्याक्कै कति आयो त 90 डिग्री आयो यी हैन। यसरी चाहिँ कति आयो त यो 90 डिग्री आयो। यताबाट पनि कति भयो त यो 90 डिग्री नै भयो। भनेपछि हामी के भन्छौँ भने यहाँबाट के प्रश्न भयो भन्दाखेरि चाहिँ हामीले के भन्न सक्यौँ भनेको अर्थ कोण BCM equal to 90 degree, त्यस्तै गरेर कोण ACM बराबर पनि 90 डिग्री भयो। भन्नुको अर्थ यो 90 डिग्री भइसकेपछि हामी के भन्छौँ भने यो 90 डिग्री आयो, भन्नुको अर्थ यो एमएन रेखा एबीमा के भयो भन्दाखेरि चाहिँ लम्ब भयो। भन्दाखेरि यो एमएन रेखा के भयो त एबीमा लम्ब पनि भयो र यो एमएन रेखाले एबीलाई बिन्दु सीमा के गरेको छ भने आधा पनि गरेको छ। भनेपछि यो एमएन रेखा के भयो त एबी रेखाको लम्बार्धक भयो। यसरी चाहिँ हामीले के गर्छौँ भने कुनै पनि रेखाखण्डको हामीले के गर्न सक्छौँ त लम्बार्धकको रचना गर्न सक्छौँ भन्ने कुराको आज हामीले यो कक्षा सिकाइमा छलफल गऱ्यौँ। अब हामी लम्बार्धकपछि हामी के गर्छौँ भन्दाखेरि विभिन्न प्रकारका कोणहरूको बारेमा पनि हामीले छलफल गर्छौँ। यो कोणहरूको प्रकार भनेको छ जुन भाइ बहिनीहरू तपाईँहरूले चाहिँ योभन्दा अघिल्लो कक्षा भनौँ भने कक्षा अर्थात् भनौँ कक्षा 5 मा पनि भाइ बहिनीहरूले कोणको प्रकारको बारेमा पढ्नु भएको छ। त्यो कक्षा 5 मा चाहिँ जम्मा 3वटा कोणको प्रकार पढ्नु भएको होला भाइ बहिनीहरूले। एउटा चाहिँ न्यून कोण, अर्को चाहिँ अधिक कोण र अर्को चाहिँ समकोण, यो 3वटा। त्यो पनि के भन्दा चाहिँ समकोणको आधारमा चाहिँ हामीले यी 3वटा कोणहरू चाहिँ कक्षा 5 मा भाइ बहिनीहरूले अध्ययन गरिसक्नु भएको छ। यहाँ चाहिँ हामी के छ भन्दाखेरि चाहिँ अब कोणहरूको प्रकारमा चाहिँ हामीले 5वटा कोण, त्यही 3वटा कोण त त्यही 3वटा भइहाल्यो, न्यून कोण, समकोण र अधिक कोण, र 2वटा कोण अझ हामीले यहाँ अध्ययन गर्छौँ। त्यो चाहिँ के हो त सरल कोण र बृहत कोण भनेर हामी भन्छौँ। ती कोणहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ। अहिले हामीले न्यून, पहिलो हाम्रो के छ भन्दाखेरि न्यून कोण भनेर छ। न्यून कोण भनेको के हो भन्दाखेरि चाहिँ 0 डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो कोणलाई हामीले न्यून कोण भन्छौँ। यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ भने एक्युट एङ्गल पनि भन्छौँ हामीले। यो चित्रमा देखाएको छ एङ्गल AOB, यो जुन छ कोण, यो कोण के भन्दाखेरि चाहिँ 0 डिग्रीभन्दा ठुलो छ तर 90 डिग्रीभन्दा के छ त यो सानो छ। त्यसकारण चाहिँ यो कोणलाई हामीले के भन्छौँ भन्दाखेरि न्यून कोण भनेर भन्छौँ। जस्तै हामीले अब अर्को पनि इक्जाम्पल दिन सक्छौँ। न्यून कोणमा के हुन्छ भन्दाखेरि न्यून कोणको इक्जाम्पल दिँदाखेरि हामीले चाहिँ हैन विभिन्न कोणहरूको इक्जाम्पल दिन सक्छौँ। जस्तै भनौँ 60 डिग्री, यो पनि के हो त न्यून कोण हो। किन 60 डिग्री चाहिँ 0 डिग्रीभन्दा ठुलो हो तर 90 डिग्रीभन्दा के हो त सानो हो। त्यस्तै गरेर हामीले अब 80 डिग्री भनौँ, 80 डिग्री पनि के हो त न्यून कोण हो। त्यस्तै गरेर हामीले अब 11 डिग्री भनौँ, 11 डिग्री पनि के हो त न्यून कोण हो। यसरी चाहिँ न्यून कोण भनेको 0 डिग्रीभन्दा ठुलो हुनु पर्यो तर 90 डिग्रीभन्दा चाहिँ सानो हुनु पर्यो। त्यस्तै गरेर अर्को छ हामीसँग समकोण भनेर छ। समकोण भनेर छ। समकोण भनेको के हो भन्दाखेरि चाहिँ समकोण भनेको चाहिँ 90 डिग्री नाप भएको कोणलाई हामीले समकोण भन्छौँ। भनेको एक्ज्याक्ट के त्यो हुनु पर्यो त 90 डिग्रीको नाप भएको कोण हुनु पर्यो, त्यसलाई चाहिँ हामीले समकोण भन्यौँ। यहाँ चित्रमा देखाइएको छ यो कोण ABC, यो कोण चाहिँ के हो भन्दाखेरि चाहिँ यसको नाप कति छ त 90 डिग्री छ। त्यसकारण चाहिँ यो कोण कुन हो त समकोण भइहाल्यो। यसमा चाहिँ ठ्याक्क 90 डिग्री नै हुनुपर्छ। त्यस्तै गरेर अर्को छ हामीसँग अब यस्तो कोणहरू चाहिँ हामीले के गर्छौँ भने यो हाम्रो कम्पासको जुन छ त्यसबाट हामीले देखाउन सक्छौँ। जस्तै भनौँ यो कम्पासको यो यसलाई चाहिँ हामीले अब आधार मान्यौँ र यसलाई चाहिँ हामीले यसरी घुमाएर चाहिँ गर्दाखेरि यसरी गऱ्यो भने यति कोण जुन बन्छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ 90 डिग्रीभन्दा सानो हो तर 0 डिग्रीमा ठुलो हो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ न्यून कोणको उदाहरण हो। त्यस्तै गरेर हामीले अब समकोण भन्दाखेरि चाहिँ ठ्याक्क हामीले यसरी गऱ्यो भने चाहिँ यो के हो त समकोणको हाम्रो उदाहरण हो। यो समकोण भइहाल्यो, ठ्याक्क यो 90 डिग्री छ है। त्यस्तै गरेर अब अर्को छ हाम्रो अधिक कोण भनेर छ। अधिक कोण भनेको के हो भन्दाखेरि चाहिँ तेस्रोमा छ हाम्रो अधिक कोण भनेर छ। हाम्रो अधिक कोण भनेर छ। अधिक कोण भनेको के हो भन्दाखेरि चाहिँ अधिक कोण भनेको 90 डिग्रीभन्दा ठुलो तर 180 डिग्रीभन्दा सानो नाप भएको कोणलाई हामीले अधिक कोण भन्छौँ, जसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भन्दाखेरि अब्ट्युज एङ्गल भनेर पनि भन्छौँ। समकोणलाई चाहिँ हामीले राइट एङ्गल भन्छौँ भने यसलाई चाहिँ अब्ट्युज एङ्गल भन्छौँ। अब यहाँ चित्रमा हेरौँ, यो कोण एङ्गल ACB छ। यो ACB कोण चाहिँ के छ भन्दाखेरि चाहिँ यस बिन्दु सीमा कोण बनेको छ। यो कोणको नाप चाहिँ के छ भन्दाखेरि चाहिँ 90 डिग्रीभन्दा ठुलो छ तर 180 डिग्रीभन्दा के छ भन्दाखेरि सानो छ भने चाहिँ यो कोण के हो त अधिक कोण भइहाल्यो। जस्तै हामीले यहाँबाट पनि देखाउन सक्छौँ। जस्तै यो 90 डिग्री भयो, अब मलाई यसलाई यत्तिको गरिदियो भने के हो भन्दाखेरि चाहिँ यो त 90 डिग्री यति भयो होइन। अब यसलाई मैले यति गरिदियो भने यो के भन्दाखेरि 90 डिग्रीभन्दा अलिक ठुलो भयो भने यो कुन कोण हो त अधिक कोण भइहाल्यो है। अब त्यस्तै गरेर चौथोमा छ हामीसँग के छ भन्दाखेरि चाहिँ सरल कोण भनेर छ। सरल कोण भनेर छ चौथोमा है। सरल कोण जसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भने स्ट्रेट एङ्गल भन्छौँ। सरल कोण भनेको कस्तो भन्दाखेरि चाहिँ 180 डिग्री नाप भएको कोणलाई हामीले सरल कोण भन्छौँ। जसको चाहिँ जस्तै 90 डिग्री ठ्याक्क नाप भएकोलाई हामीले समकोण भने जस्तै ठ्याक्क 180 डिग्री नाप छ भने त्यस्तो कोणलाई हामीले सरल कोण भन्छौँ, जुन चाहिँ के हुन्छ भने एउटा सिधा रेखामा बनेको हुन्छ। यो सिधा रेखा भइहाल्यो हैन। यो सिधा रेखाको मैले एबी एउटा खण्ड लिएँ, एबी खण्डमा बिन्दु एउटा सी लिएँ मैले। यो सी बिन्दुमा चाहिँ एउटा कोण 180 डिग्री बनाएको छ भने यो कोण चाहिँ के हो त सरल कोणको इक्जाम्पल भइहाल्यो। जस्तै मैले भाइ बहिनीलाई यहाँबाट पनि देखाउन सक्छौँ। जस्तै अघि मैले के गरेँ त यो न्यून कोण बनाएँ, यसलाई मैले समकोण बनाइदिएँ। अब यसलाई यस्तो गर्दाखेरि यो अधिक कोण भयो। अब यसलाई मैले अझ यसो सिधा गरिदिएँ, सिधा गरेपछि यो बिन्दुमा के भन्दाखेरि चाहिँ कति भयो भन्दाखेरि चाहिँ 180 डिग्रीको कोण बन्यो। यो चाहिँ के हो त सरल कोण भइहाल्यो। भनेपछि अब पाँचौँमा छ हामीसँग कुन चाहिँ भन्दाखेरि एउटा लास्ट हो यो बृहत कोण है। बृहत कोण जसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भने रिफ्लेक्स एङ्गल पनि भन्छौँ हामीले।
कस्तो कोणलाई हामीले बृहत कोण भन्छौँ भन्दाखेरि चाहिँ त्यो कोण जसको नाप चाहिँ 180 डिग्रीभन्दा ठुलो तर 360 डिग्रीभन्दा सानो छ भने त्यो कोणलाई हामीले बृहत कोण भन्छौँ। यहाँ चित्र देखाएको छु मैले, यो एबिसी एउटा कोण हो। यसमा के छ भन्दाखेरि चाहिँ यो कोण यता बाहिर बनिएको छ, यो कोणलाई हामीले बृहत कोण भन्यो। किन? यो कोणको नाप के छ भने 180 भन्दा ठुलो छ तर 360 डिग्रीभन्दा के छ त सानो छ भने यो चाहिँ बृहत कोण भइहाल्यो। जस्तै मैले यहाँ देखाउँछु भाइ बहिनीहरूलाई, जस्तै मैले सरल कोण बनाएँ, अब यसलाई मैले यस्तो गरिदिएपछि यो के हो भन्दाखेरि चाहिँ यो कोण जुन बन्यो यो कोण चाहिँ के भन्दाखेरि चाहिँ 180 डिग्रीभन्दा ठुलो भइहाल्यो, सरल कोणभन्दा ठुलो भयो, तर 360 डिग्रीभन्दा के छ त यो कम छ। त्यस कारण चाहिँ यो चाहिँ के हो त बृहत कोणको इक्जाम्पल हो, भन्दाखेरि रिफ्लेक्स एङ्गलको इक्जाम्पल हो। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ विभिन्न कोणहरूको प्रकार हामीले आज अध्ययन गऱ्यौँ, जसमा पाँचवटा कोण भइहाल्यो। एउटा पहिलो न्यून कोण, दोस्रो समकोण, तेस्रो अधिक कोण, चौथो सरल कोण र पाँचौँ चाहिँ बृहत कोण। यी कुराहरूको बारेमा आज हामी छलफल गऱ्यौँ र भाइ बहिनीहरू तपाईँहरूले चाहिँ आज के भन्दाखेरि चाहिँ हामीले कुनै पनि रेखाखण्डको लम्बार्थ कसरी रचना गर्छौँ कम्पासको प्रयोग गरेर र साथै कोणहरू कति प्रकारका हुन्छन् ती बारेमा हामीले छलफल गरिसकेपछि यी छलफललाई आजको कक्षाको सिकाइबाट भाइ बहिनीहरूले सिक्नुभएको कुराहरूलाई चाहिँ आफ्नो पाठ्यपुस्तकमा भएका प्रश्नहरू चाहिँ सजिलैसँग चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै म भाइ बहिनीसँग बिदा हुन्छु। नमस्कार।